साथीहरू नमस्ते। ग्लोबल आइएम ब्याङ्कले फोर्थ क्वार्टर 2081-82को रिपोर्ट सार्वजनिक गरेको छ र उसको फर्स्ट फन्डामेन्टल अवस्था कस्तो छ, यसबारेमा म तपाईँहरूलाई जानकारी दिनेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। यदि भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। ग्लोबल आइएम ब्याङ्कको सेयर क्यापिटल अर्थात् चुक्ता पुँजी 38 अर्ब 11 करोड 58 लाख 53 हजार रुपियाँ रहेको छ, जुन अघिल्लो वर्ष 36 अर्ब 12 करोड 87 लाख 70 हजार रुपियाँ रहेको थियो र यस वर्ष उसको पेड अप क्यापिटल 5.50%ले बढेको छ। त्यस्तै यस कम्पनीको रिजर्भ एन्ड सरप्लसमा 29 अर्ब 58 करोड 96 लाख रुपियाँ रहेको छ, जुन अघिल्लो वर्षको तुलनामा 17.06%ले बढी हो। त्यस्तै यस कम्पनीको रिटर्न एन्ड अर्निङ 5 अर्ब 37 करोड 93 लाख रुपियाँ रहेको छ। यस कम्पनीले यस वर्षको अन्त्यसम्ममा 6 अर्ब 20 करोड रुपियाँ खुद नाफा कमाएको छ, जुन अघिल्लो वर्षको तुलनामा 1.10%ले बढी हो। अघिल्लो वर्ष यस कम्पनीको खुद नाफा 6 अर्ब 13 करोड रुपियाँ रहेको थियो। यस कम्पनीको इपिएस रहेको छ 16 रुपियाँ 28 पैसा, जुन अघिल्लो वर्ष 16 रुपियाँ 10 पैसा रहेको थियो। त्यस्तै डिस्ट्रिब्युटेबल इपिएस रहेको छ 14 रुपियाँ 11 पैसा, जुन यस कम्पनीले यो वर्ष दिन सक्नेछ यदि उसले दिन चाहेमा। त्यस्तै कम्पनीको नेटवर्थ रहेको छ 177 रुपियाँ 63 पैसा। नन पर्फर्मिङ लोन रहेको छ 4 रुपियाँ 4.87%, जुन अघिल्लो वर्ष 4.17% थियो। यस वर्ष नन पर्फर्मिङ लोन केही बढेर आएको छ। सरसर्ती हेर्दा यस कम्पनीको पिई रेसियो चाहिँ आजको दिनमा 15 रुपियाँ 95 पैसा रहेको छ। यस कम्पनीले अघिल्लो वर्षको तुलनामा यस वर्ष डिस्ट्रिब्युटेबल इपिएस राम्रो आएको छ। अघिल्लो वर्ष जम्मा 1.40 रुपियाँ पर सेयर थियो भने यस वर्ष 14 रुपियाँ 11 पैसा पर सेयर रहेको छ। नन पर्फर्मिङ लोन भने अघिल्लो वर्षको तुलनामा अहिले केही बढेको देखिन्छ, जुन कम्पनीको लागि फाइदाजनक देखिँदैन। अरू भने कम्पनीको रिपोर्ट ठिकै ठिकै देखिन्छ, बिस्तारै राम्रो राम्रो हुँदै गएको देखिन्छ।